पूर्वएमाले र माओवादी केन्द्रबीचको एकतापछि केन्द्रदेखि तल्लो तहसम्म समायोजनका लागि चारवटा कार्यदल बने, तर कुनैले पनि काम पूरा गर्न सकेनन्। पछिल्लोपल्ट स्थायी समितिले बनाएको शक्तिशाली भनिएको नेता रामबहादुर थापा संयोजकत्वको कार्यदल समेत निष्फल भएको छ।
विगतका तीनवटा कार्यदलले समायोजनको प्रष्ट मार्गचित्र दिन नसकेपछि गत पुस 12 गते थापाको संयोजकत्वमा 9 सदस्यीय कार्यदल गठन भएको हो। स्थायी समितिले कार्यदल बनाए लगत्तै अध्यक्ष द्वयले पुस मसान्तभित्र समायोजनको खाकासहितको प्रतिवेदन बुझाउन निर्देशन दिएका थिए। तर कार्यदलले त्यो सीमाभित्र काम पूरा गर्न त परै जाओस्, मूल विषयमा प्रवेश नै गर्न सकेन। यतिका समय उपलब्धिविहीन बिताएको कार्यदललाई सोमबारको सचिवालय बैठकले 24 घण्टाभित्र प्रतिवेदन दिन निर्देशन गरेको थियो।
स्थायी समितिले एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदललाई आजको सचिवालयको बैठकले तुरुन्तै अर्थात् भोलि नै आफ्नो अहिलेसम्मको कार्यप्रगतिको विवरणसहित प्रतिवेदन सचिवालयलाई बुझाउन निर्देशन दिएको छ। कार्यदलले प्रतिवेदन सचिवालयलाई बुझाइसकेपछि त्यसबारेमा आवश्यक निर्णय सचिवालयले लिनेछ र त्यसअनुसार नै स्थायी समितिको बैठकमा प्रस्तुत गर्नेछ।
शीर्ष नेताहरूका आआफ्नै स्वार्थ र गुटगत स्वार्थका कारण कार्यदलले काम गर्न सकेका छैनन्। प्रभावशाली नेताहरूले क्षमता, अनुभव र पूर्व भूमिका नहेरी आफू निकट व्यक्तिलाई भूमिका दिन खोज्दा संगठन समायोजनको मुद्दा अल्मलिँदै आएको कतिपयको बुझाइ छ। हुन पनि माघ 7 यता कार्यदलको बैठक नै बसेको छैन। संयोजक थापाले बैठक नबोलाएको भन्दै कार्यदलकै सदस्य असन्तुष्ट छन्।
दुईजना महासचिव र संयोजक रामबहादुर थापा बादल हुनुहुन्छ सचिवालयमा, उहाँहरूलाई तपाईँहरूले किन बैठक नबसालेको? बैठक बसालेर कार्यदलको लाई दिएको टिओआर पूर्ण गरेर ल्याउनुहोस् भन्नु पर्थ्यो र एक दिनभित्रमा प्रतिवेदन बुझाउ भनेर त्यो सम्भव हुन्छ र भने त्यो सम्भव हुँदैन। र अर्को कुरो, सचिवालयले त्यतिखेर मात्र कार्यदल भङ्ग गर्न सक्छ जब कार्यदलले पार्टी विरोधी गतिविधि गर्यो अथवा पार्टीकोले दिएको जिम्मा पुरा गर्न सकेन, त्यति बेला त्यसले भङ्ग गर्न सक्ला अथवा नसिहत दिन सक्ला।
कार्यदलले प्रष्ट खाका तय गर्न नसकेपछि समायोजनको जिम्मा अन्तत शीर्ष तहका सीमित नेताकै हातमा पुग्ने देखिएको छ। यसले केन्द्रीय सदस्यहरूको कार्यविभाजन, पोलिटब्युरो गठन, जिल्ला कमिटी लगायत भातृ संगठनको नेतृत्वमा आफू अनुकूल व्यक्ति चयन गर्ने शीर्ष नेतृत्वको चाहनालाई नै पूरा गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।